हाम्रो इकोनोमीको एउटा चाहिँ लिमिटेसन के छ भन्दाखेरि चाहिँ त्यो भौतिक पूर्वाधारसँग जोडिएको छ। जस्तो हामीले रहर गर्छौँ, चाहना गर्छौँ कि हाम्रो पनि अर्थतन्त्र चाहिँ त्यो उद्योगमा आधारित होस्, होइन, औद्योगिक गतिविधिहरू हुन् अनि कल कारखानाहरू हुन्। हामी सामान्य कुराकानी गर्दाखेरि पनि अब हाम्रो आर्थिक समस्या के हो, यसलाई समाधान कसरी गर्ने भन्दाखेरि मान्छेले फटफटी चाहिँ एन्सर दिन्छ नि त। एउटा उद्योग राखिदिए भइहाल्यो नि, त्यहाँ मान्छेले रोजगारी पाउँछौँ अनि त्यसपछि त हाम्रो आर्थिक समस्या समाधान हुन्छ नि भनेर भन्छौँ नि। हो, त्यस्तो रहर त हामी गर्छौँ, तर हाम्रो चाहिँ यो भौतिक पूर्वाधारहरू, सडक, बिजुली, पानीको अवस्था अथवा चाहिँ हाम्रो त्यो भौगोलिक चाहिँ जुन बाधाहरू छन् त्यसले चाहिँ हामीलाई चाहिँ अरू क्षेत्र जस्तो चाहिँ उद्योगलाई चाहिँ फस्टाउन दिँदैन। फेरि एउटा कुरो के भन्दाखेरि हामी आफैले मात्रै गरेर पनि भएन, हामीले चाहिँ औद्योगिक उत्पादनमा जाने हो भने चाहिँ इन्डियाले अथवा चाइनाले भन्दा सस्तो उत्पादन गर्न सक्नु पऱ्यो नि त, होइन? हामीले हाम्रै पपुलेसनलाई टार्गेट गरेर यो 2 करोड 90 लाख चाहिँ पपुलेसनलाई टार्गेट गरेर उत्पादन गऱ्यो भने त कत्रो ठुलो उद्योग राख्न सकौँला, होइन? जस्तो अहिले हामीले सुनिरहेका छौँ सिमेन्ट उद्योगहरूको चाहिँ उत्पादन चाहिँ ओभर प्रोडक्सन भइरहेछ कि हाम्रो इकोनोमीले चाहिँ कन्ज्युम गर्न सकिरहेको छैन। 8-10वटा सिमेन्ट फ्याक्ट्री आउँदैमा चाहिँ हाम्रो चाहिँ ओभर प्रोडक्सन हुन्छ भने त्यस्तै अरू क्षेत्रमा पनि त होला नि, होइन?